नेपालले खेलिरहेको CWCL 2 को पहिलो खेल समापन भइसकेको छ। यस विषयमा कुरा गरौँ, आजको खेल कस्तो रह्यो भन्ने विषयमा चाहिँ हामी कुरा गरौँ। दर्शकवृन्द, सुरुमा नेपाल क्रिकेट टिमले टस जित्छ र युएसएलाई ब्याटिङको निम्तो दिन्छ। अभियसली नेपाल क्रिकेट टिमले टस जितेको खण्डमा अधिकांश बलिङ नै रोज्ने गर्छ, किनभने पछाडि टार्गेटलाई चेज गर्न सहज हुन्छ भन्ने विषयले चाहिँ नेपाल क्रिकेट टिमले अधिकांश बलिङ नै पहिले रोज्छ। र कस्तो रह्यो त बलिङ पश्चात, अर्थात् नेपालले टस जिते पश्चातका कुराहरू के रहे भन्ने विषयमा हामी कुरा गरौँ। नेपाल क्रिकेट टिमले सुरुमा बलिङ गर्दै गर्दा उत्कृष्ट बलिङ गरिरहेको थियो। सुरुमा चाहिँ नेपाल क्रिकेट टिमको समस्या भनेकै त्यही हो, लास्टमा बलिङतर्फ चाहिँ निकै धेरै रन खाने गर्दछ नेपाल क्रिकेट टिमले। यो कुरा चाहिँ पहिलेदेखिकै हो, अहिलेसम्म सुधार भएको छैन। आज पनि करण केसीले अन्तिम ओभर एकदमै नराम्रो भयो। करण केसीको निकै उत्कृष्ट भइरहेको थियो। अगाडि चाहिँ 2 मिडियमसम्म राखिसकेका करण केसीले चाहिँ लास्ट ओभर भने अलिकति महँगो साबित भएका थिए भने डेथ ओभरहरू नेपाल क्रिकेट टिमको अलिकति धेरै महँगो रहने गर्दछ। यो चाहिँ पहिलेदेखि समस्या हो र नेपाल क्रिकेट टिमलाई बलिङतर्फ अलिकति राम्रै गर्न खोज्दा पनि लास्टमा चाहिँ अलिकति धेरै रन खान पुग्यो नेपाल क्रिकेट टिम। यससँगै युएसएले 262 रन बनाउन सफल रह्यो। यसरी कुरा गर्नुपर्दा करण केसीले 10 ओभर राखेका थिए, जसमा 2 मिडियन र 56 रन चाहिँ खर्चेका थिए। त्यस्तै सोमपाल कामीले 9 ओभर राखेका थिए, जसमा 56 रन खर्चेर 1 विकेट लिन सफल रहेका थिए। गुलसन झाले 2 ओभर मात्रै राखेका थिए भने 13 रन खर्चेका थिए। त्यस्तै आरिफ शेखले निकै उत्कृष्ट प्रदर्शन गर्ने कोसिस गरेका थिए र 5 ओभर राखेर 19 रन खर्चेर 1 विकेट लिन सफल रहेका थिए। त्यस्तै ललित नारायण राजवंशीले 9 ओभर राखेका थिए भने 36 रन खर्चेका थिए। सन्दीप लामिछानेले 10 ओभर राखे र उनी पनि आज अलिकति महँगो साबित भए। उनले पनि 56 रन खर्चे र 2 विकेट लिन सफल रहे। कुशल भुर्तेलले 3 ओभर राखेका थिए भने 18 रन खर्चेका थिए र दिपेन्द्र सिंह ऐरीले केवल 2 ओभर खेलेका थिए र 7 रन खर्चेर 1 विकेट लिएका थिए। इन्ट्रेस्टिङ फ्याक्ट के छ भने दर्शकवृन्द, आजको खेलमा बलिङतर्फ 3जना खेलाडीले 56-56 रन खर्चेका छन्। मतलब करण केसीले 56 रन खर्चे, सोमपाल कामीले 56 रन खर्चे र सन्दीप लामिछानेले पनि 56 रन खर्चेका थिए। यसरी नेपाल क्रिकेट टिमले यसरी खेल्दै गर्दा 262 रन चाहिँ युएसएले बनाउन सफल रह्यो र 6 विकेट चाहिँ नेपाल क्रिकेट टिमले लिन सफल रहेको थियो। निकै गाह्रो भएको थियो। हामीले चाहिँ स्मित पटेलको चाहिँ विकेट लिनको लागि निकै असहज भयो। मुकमला र स्मित पटेलले निकै उत्कृष्ट प्रदर्शन गरे र उनीहरूलाई रोक्न निकै कठिन भयो। त्यस पश्चात चाहिँ अलिकति सहज भएको थियो, तर अन्तमा नेपालले डेप्थ ओभरमा चाहिँ अलिकति धेरै रन खर्चिन पुगेको थियो। फलस्वरूप 263 रनको टार्गेट चाहिँ हामीलाई युएसएले पेस गर्न सफल रहेको थियो। अब यसरी नेपाल दोस्रो इनिङमा ब्याटिङमा उत्र्यो र ब्याटिङमा उत्रे पश्चात सुरुमा कुशल भुर्तेल ओपनिङमै डक आउट हुन पुगे। केवल 2 बल खेल्दै 0 रन बनाएर चाहिँ कुशल भुर्तेल आउट हुन पुगे। त्यस्तै आसिफ शेखले आफूलाई लङ लास्टिङ लिने कोसिस गर्छन् र 39 बलमा 37 रन बनाउँदै उनी 4 चौका र 1 छक्कासहित 37 रनमा आउट हुन्छन्। त्यस्तै भीम सार्कीले 50 बलमा 29 रन बनाएका थिए, जसमा 2 चौका र 1 छक्का सामेल थियो। रोहित पौडेलले भने त्यति उत्कृष्ट प्रदर्शन गर्न सकेनन्। आफूलाई पछाडिसम्म लिनको लागि केही स्लो बल एकदमै स्लो खेल्न खोजेका थिए, तर उनी 19 बल खर्चिसक्दा पनि केवल 2 रन बनाएर आउट हुन पुगे। त्यस्तै आरिफ शेखले 27 बलमा 20 रन बनाए, जसमा 2 चौका सामेल थियो। दिपेन्द्र सिंह ऐरीले आफ्नो 100% दिने कोसिस गरेका थिए। एकदमै प्रेसरमा आइसकेको टिमलाई अगाडि लिनको लागि कोसिस गर्दै गर्दा 60 बलमा 40 रन बनाएर उनी आउट भए, जसमा 3वटा चौका सामेल रहेको थियो। त्यस्तै गुलसन झा भने आफूलाई धेरै टिकाउन सकेनन्। उनी 14 बल खेल्दासम्म 3 रन मात्रै बनाएर आउट भए। यससँगै सोमपाल कामीले 12 बल खेलेका थिए र 11 रन बनाएका थिए। यदि पार्टनरसिप राम्रो बनेको खण्डमा नेपाल अझै पनि अगाडि जान सक्ने सम्भावना देखिन्थ्यो, तर खेलाडीहरूले साथ एकाएक छोड्दै जान थाले। त्यसपछि करण केसीले 8 बलमा 2 रन मात्रै बनाए। सन्दीप लामिछाने गोल्डेन डक हुन पुगे। त्यस्तै ललित राजवंशी पनि 3 बलमा 0 रन बनाउँदै not out रहे। यससँगै आरिफ शेख, दिपेन्द्र सिंह ऐरी, आसिफ शेख, भीम सार्की लगायतका खेलाडीहरूले आफूलाई राम्रो प्रदर्शन गर्नको लागि रोक्न खोजिरहेका थिए। अन्य खेलाडीहरूले डबल डिजिट पनि क्रस गर्न सकेनन्। सोमपाल कामीले 11 रन बनाएका थिए। जब भीम सार्की र आसिफ शेखको पार्टनरसिप टुट्यो तबदेखि निकै नमजाले छिटो छिटो विकेटहरू झर्न थाल्यो र फलस्वरूप नेपाललाई युएसएले 39.1 ओभरमा 156 रनमै अल आउट गर्न सफल रह्यो। यससँगै युएसएले 106 रनको ठुलो जित हासिल गर्न सफल रह्यो। यसरी नेपाल क्रिकेट टिमले CWCL 2 का खेलहरूको सुरुवाती खेलमै युएसए विरुद्ध एकदमै ठुलो हार बेहोर्न पुगेको छ। यसको घाटा नेपाल क्रिकेट टिमलाई पछाडितिर निकै रहँदै जानेछ र अब आगामी हुने खेलहरू युएईसँग दुईवटा र युएसएसँग चाहिँ एउटा खेल बाँकी रहेको छ। अब अन्य खेलहरूमा कस्तो प्रदर्शन गर्छ त्यो भने हेर्न बाँकी नै छ। नेपाल क्रिकेट टिमले हामीले जति आशा गरेका थियौँ, जति हामीले सोचेका थियौँ त्यति प्रदर्शन भने गर्न सकेन। बलिङ प्रदर्शन कोसिस चाहिँ राम्रै गरेको थियो तर त्यति उत्कृष्ट प्रदर्शन गर्न सकेको थिएन। तर ब्याटिङ प्रदर्शन भने निकै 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 कमजोर रहन पुग्यो। फलस्वरूप नेपालले एउटा ठुलो हार बेहोर्न पुगेको छ। यसरी नेपाल क्रिकेट टिमले अहिले यो खेललाई हारेसँगै अब आगामी खेलहरूमा कस्तो प्रदर्शन गर्छ भन्ने कुरा चाहिँ हेर्न बाँकी नै छ। अब केही परिवर्तनहरू गर्न जरुरी भने पक्कै छ। जस्तो कि डेथ बलिङको लागि नन्दन यादव निकै सुइटेबल रहन्छन् ओडिआईमा, त्यसैले नन्दन यादवलाई टिममा सामेल गर्न जरुरी छ। त्यस्तै अनिल शाहलाई पनि टिममा राख्न जरुरी देखिन्छ र अन्य खेलाडीहरूलाई एक दुईजना अझै रिप्लेस गरेर खेलाउँदै गर्दा अझै राम्रो हुने थियो। केही परिवर्तन होस् र बलिङमा चाहिँ डेथ ओभरमा निकै निकै कमजोर देखिन्छ, त्यसैले बलिङको डेथ ओभर सम्हाल्न अझै जरुरी छ। भने ब्याटिङतर्फ कन्सिस्टेन्टली कसैले पनि राम्रोसँग प्रदर्शन गर्न सकिरहेका छैनन्। जस्तो कि कुशल भुर्तेल डक हुने बित्तिकै बाँकीका खेलाडीहरूलाई प्रेसर पर्दै जान्छ र यदि कुशल भुर्तेल टिकेको खण्डमा पछाडितिरको खेलाडीलाई पनि अलिकति सहजता हुन्छ। त्यसैले ओपनिङ पार्टनरसिप राम्रो भएको खण्डमा चाहिँ अगाडि अन्य खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सक्ने अवस्था सिर्जना हुन्छ। तर नेपाल क्रिकेट टिमको कुनै पनि कतै पनि लय राम्रोसँग मिल्न सकिरहेको छैन। जस्तो कि कुशल भुर्तेल सुरुमै आउट भए, त्यसपछि आसिफ शेख र भीम सार्कीको एउटा पार्टनरसिप, राम्रो पार्टनरसिप बन्ने कोसिस गरिरहेको थियो। भीम सार्कीले आफूलाई स्लो खेलाएर अगाडिसम्म लिएर राम्रो प्रदर्शन गर्ने एउटा कोसिस गरिरहेका थिए, तर उनी पनि आउट हुन पुगे। जब आसिफ शेख त्यस पश्चात एउटा पार्टनरसिप टुटिसके पछाडि चाहिँ आसिफ शेख पनि आउट हुन पुगे। त्यसको लगतै रोहित पौडेल केवल 2 रन बनाएर आउट भए। यसरी नेपाल क्रिकेट टिमले ब्याटिङलाई अझै निकै सुधार्नको लागि जरुरी छ। यसरी एकदमै कमजोर तरिकाले चाहिँ प्रदर्शन गरिरहेको छ। युएसए विरुद्ध 106 रनको हार भनेको चाहिँ निकै ठुलो हार मान्न सकिन्छ, किनभने अहिले राम्रो प्रदर्शनमा थियो नेपाल, एकदमै लयमा थियो। हामीले आशा गरेका थियौँ कि यो खेलमा चाहिँ नेपालले जित अवश्य बेहोर्छ। जब भीम र आसिफ चाहिँ क्रिजमा टिकिरहेका थिए तब चाहिँ हामी सबैलाई लागेको थियो कि यो खेललाई जितिन्छ, तर उनीहरूको पार्टनरसिप टुट्ने बित्तिकै झटाझट चाहिँ विकेटहरू झर्न थाल्यो र नेपालले हार्न पुग्यो। बाँकी जानकारीका लागि च्यानलमा जोड्दै गर्नुहोला। धन्यवाद।